राष्ट्रपतिलाई यार भनेको कुरा कहाँ छ, देखाउनु त हेरौँ।
केटा मान्छेले थुत्नु र मुत्नु चाहिँ जोगाउनुपर्छ भन्ने बाउबाजेले त्यत्तिकै भनेको होइन नि त माननीयज्यू। तपाईँ जे पनि लेखिदिनुहुन्छ, जे पनि बोलिदिनुहुन्छ अनि मिडियामा सफाइ दिँदै हिँड्नुपर्छ फेरि, मैले यो यस्तो कारणले भनेको, यो सन्दर्भमा भनेको भनेर। अब जति कुरो तपाईँले अहिले बोल्नुहुन्छ, तपाईँले लेख्नुहुन्छ, यो भविष्यमा तपाईँकै लागि ब्याकफायर हुने हो यो कुराहरू। यसको ज्वलन्त उदाहरण तपाईँले हाम्रो अहिले श्रम संस्कृति पार्टीका आर्यन राईज्यूलाई हेर्नुहोस्। उहाँले हिजोको विगतको दिनमा जे जे बोल्नुभयो, जे जे गर्नुभयो होइन, जुन विरुद्धमा उहाँले आवाज उठाउँदै हिँड्नुभयो, मिडियामा बोलेका कुरा, उहाँले लेखेका कुरा, हरेक कुरा अहिले उहाँकै विरुद्धमा ब्याकफायर भइरहेको छ, उहाँकै विरुद्धमा युज भइरहेको छ। अब यो सोसल मिडियामा तपाईँले एकचोटि बोलेपछि त्यो हट्ने कुरो होइन, जहाँबाट नि जनताले निकाल्छ विरोधी पार्टीले। त्यसैले मेरो रिक्वेस्ट छ तपाईँलाई, बोल्दाखेरि तपाईँले पनि सोच्नुभयो भने एकचोटि, त्यो अझ राम्रो हुन्छ। किनकि भोलिको दिनमा तपाईँ सरकारमा पुग्यो भने तपाईँले आफ्नै सरकार बनाउने बेलामा यी सबै चिजहरू तपाईँको विरोधीले तपाईँकै विरुद्धमा युज गर्ने हो, तपाईँले नै ब्याकफायर गर्ने हो। त्यसैले जति कम बोलिन्छ त्यति कम गल्ती हुन्छ नि त होइन। अब बालेन शाह हेर्नुहोस्, बोल्दै बोल्दैन, त्यो पनि समस्या हो। तर नबोल्दाखेरि पनि कमसेकम जनताले कमी कमजोरी निकाल्ने बाटो भेटिँदैन। बोल्नुपर्छ, नबोल्नुपर्ने होइन, तर बोल्दाखेरि पनि भविष्यमा तपाईँलाई नै गाह्रो नपर्ने कुराहरू चाहिँ बोल्नु पर्यो भन्ने चाहिँ मेरो विचार हो।